हेलो वेब 24 हेरिरहने सम्पूर्णलाई न्यानो अभिवादन, नमस्कार। र म पुरण मगर, तपाईँलाई चिनिहाल्नुहुन्छ। र आज विशेष मेरो जन्मदिनको उपलक्ष्यमा 19 जुन 2024 बुधबारको दिन मैले प्रत्येक वर्ष नै मेरो जन्मदिनलाई भनौँ, 2019 देखिको भनौँ मेरो जन्मदिनलाई म एउटा पर्यावरणलाई लिएर नै काम गरिरहेको हुन्छु, इन्भाइरोमेन्ट बेस र साथै स्वच्छतालाई लिएर काम गरिरहेको हुन्छु। र यस वर्ष पनि 2024मा पनि मैले आफ्नो 45औँ जन्मदिनको उपलक्ष्यमा सोमबारे बजारको बिचौबिच बग्ने गोरुबथानकै भनौँ सबैभन्दा ठुलो खोल्चा होला सायद है, झोडा, मदन झोडाको सफाइ गर्ने एउटा सोच लेखेको थियौँ। र यो अभियान, यो सफाइ मैले फेसबुक आफ्नै पेजबाट पनि मैले पोस्ट गरेको थिएँ। र आज धेरै नभए तापनि 5-6 जना हाम्रो गुरुहरू, हाम्रो सरहरू, भाइहरू आइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन्छु। र यो गर्नुको मूल उद्देश्य के हो भने कि हामीले हाम्रो गाउँ, हाम्रो समाजलाई स्वच्छ राख्नुपर्छ। झोडा भन्ने बित्तिकै हामीले अहिले के सोचेको छौँ भन्दाखेरिलाई मैला फ्याँक्ने ठाउँ, कुडा खाना सोचेको छौँ। र झोडा भन्ने होइन, झोडा भन्ने त एउटा समाजको, एउटा गाउँको एउटा सम्पत्ति हो। एक समयमा यो झोडाहरूले नै हाम्रो खेतीहरू चल्थ्यो, हामी पिउने पानीहरू यो झोडाबाट आउँथ्यो है। अहिले पनि कति सिमसारहरूबाट, कति झोडाहरूबाट पिउने पानी आउँछ। तर हामीले देख्यौँ कि जहिले पनि हामी हेर्छौँ कुनै पनि झोडा होस्, यो मदन झोडा मात्र भन्दिनँ, हाम्रो मालबस्तीको सिलपट्टे झोडा पनि हो, चाहे केवल गोरुबथानको मात्र नभएर कालिम्पोङ, दार्जिलिङ, सिक्किम, जहाँको पनि भनौँ, यो डुवर्सको त कुरै नगरौँ है, सबै ठाउँको झोडाहरूमा चाहिँ मैलाको एउटा ठहर भरेको छ। हामी आफ्नो घरलाई सफा राख्छौँ, आफ्नो वरिपरि सफा राख्छौँ, तर घरको मैलालाई चाहिँ हामी के गर्छौँ, यो झोडाहरूतिर, खोल्चाहरूतिर, खोला किनारा फ्याँक्छौँ। र म आज चाहिँ यो भन्न चाहन्छु मेरो जन्मदिनको उपलक्ष्यमा, हेर्नुहोस्, हामी मानव जाति हो, विवेक भएको प्राणी भन्छौँ हामी, वेल एजुकेटेड लिटरेट मान्छे भन्छौँ, सबै शिक्षित भन्छौँ, राम्रो राम्रो लुगाफाटा, राम्रो घरमा बस्न चाहन्छौँ, राम्रो गाडीमा घुम्न चाहन्छौँ। तर किन हाम्रो परिवेश, हाम्रो खोल्चा, हाम्रो नाला, हाम्रो खोला, हाम्रो बारी, हामी हिँड्ने बाटो मैला देख्छौँ? आज हेर्नुहोस्, गोरुबथानको स्थिति दैनिक रूपमा बिग्रिँदै गइरहेको छ। पर्यावरणलाई कसैले पनि मुख्य रूपले हेरेका छैनन्। र म त धन्यवाद दिन चाहन्छु हाम्रो गोरुबथान ग्राम वानका ग्राम पञ्चायतका प्रधान श्री निमा तामाङलाई, जसले एउटा पहल निकालेका छन् एसबिएम र जोइन्ट बिडिओ म्यामलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि एउटा पहल निकालिरहेको छ। पञ्चायत समितिका चेयरम्यान र सबैले अब केवल दुई तिनजनाले मात्र हुँदैन। आज हेर्नुहोस्, गोरुबथानको प्रत्येक घरको प्रत्येक व्यक्तिले, एउटा प्रत्येक परिवारको प्रत्येक सदस्यले बुझ्नुपर्छ कि पर्यावरणलाई कसरी बचाउनुपर्छ, स्वच्छता कसरी रहनुपर्छ। अहिले हेर्नुहोस्, विभिन्न प्रकारको मैलाले गर्दाखेरि विभिन्न प्रकारको आज हामीले यो जुन चाहिँ मदन झोडामा देख्यौँ, एकदमै दुःखद लाग्दो कुराहरू पनि देख्यौँ हामीले है। रक्सीको बोतलदेखि लिएर, हगिसदेखि लिएर, सेनिटरी प्याडदेखि लिएर, टाइल्सको टुक्राहरू, फुटेको बोतल्सहरूदेखि लिएर विभिन्न तरिका छन्। कतिले त घरको बाथरुमको नाला नै खोल्सामा फ्याँकेको छ। तर यो खोल्सालाई राम्रो बनाऊ, भोलिको दिनमा बाढ आयो भने यही खोल्साले नै बचाउँछ हामीलाई। र आज हेलो वेब 24 च्यानलको तर्फबाट पनि यो भन्न चाहन्छु, आउनु सबै गोरुबथानवासी, केवल गोरुबथान मात्र नभएर सम्पूर्ण पहाडवासीले बुझ्नुपर्छ, हामीले काम गरौँ, स्वच्छताको निम्ति काम गरौँ। भारत देशमा नै एसबिएम चलिरहेको, स्वच्छ भारत मिसन चलिरहेको छ, प्रत्येक जग्गामा हामीले काम गरौँ। र गोरुबथान, विशेष गरी सोमबारे बजार र गोरुबथानवासीलाई यो भन्न चाहन्छु कि let's united together, let's fight for the clean environment and let's work together for the clean environment.
र विशेष आज बुधबारको दिन यो सोमबारे बजारमा अवस्थित एउटा मदन झोडाको एकदमै अवस्था दयनीय थियो र सबैलाई जानकारी भएकै कुरा हो। विगतमा पनि यो झोडाले बन्द भएर निकै क्षति पुगाएको हो तपाईँको सोमबारको दिनै बन्द हुँदाखेरि निकै ज्यान मालको, यहाँ ज्यानको त होइन मालको निकै क्षति भएको थियो है। र धेरै प्रकारले व्यवसायहरूले असुविस्ता भोग्नु परेको थियो र यसलाई केही कुरोहरूलाई हामी विचार्दै आइरहेको थियौँ है। दुई तिनपल्ट जमर्को गरे तापनि यसलाई एक्लै या दुक्लै भएकोले गर्दाखेरि यो तपाईँको आँट गर्नु सकेको थिएनौँ। तर आज हाम्रो एउटा एक्स आर्मी भए तापनि देशको सेवा गरेर आएर समाजको सेवा गर्ने ठान्नुभएका हाम्रा पुरण मगरज्यू है, एक्स आर्मी हुनुहुन्छ। उहाँले आफ्नो जति पनि रहेको समयलाई यसरी सफाई अभियान र सचेतना जागरुकता गर्ने काममा लगाउने हिसाबमा आज उहाँले आफ्नो जन्मदिनको अवसरमा यस मदन झोडालाई सफा गर्ने जमर्को गर्नुभएको थियो है। त्यही सम्बन्धी विगत दुई तिन दिन अगाडि हामीलाई इन्फर्मेसन गर्नुभयो यस्तो यस्तो कुरा छ भन्दाखेरि र हामी पनि पूर्व सोमबारे हाम्रो समाजको पक्षबाट आज यहाँ सहभागिता जनाएका छौँ। र एउटा मैले अघि पनि भन्दै थिएँ है, तपाईँहरूलाई म एउटा स्लोगन बोकेर हिँड्छु, एक्लै कुनै पनि कुरोको सम्भावना छैन, यदि तर सबैजना मिल्यो भने सबै कुरो नै कुनै पनि कुरो राम्रोसँगले गर्नु असम्भव पनि छैन भन्ने कुरो मेरो एउटा स्लोगन छ। त्यसले गर्दाखेरि आजको दिनमा पक्कै नै पुरन साथीको अभियानमा पूर्व सोमबारे हाम्रो समाजको पक्षबाट म सचिव ले सहभागिता जनायौँ। त्यसरी नै हाम्रा हिमाली समाजको पक्षबाट पनि जमा यहाँ उयो तपाईँको यहाँ सहभागिता जनाएको छ। त्यसरी नै हाम्रा प्रमुख सल्लाहकार श्री प्रेम सर, उहाँ जहिले पनि समाजसेवाका लागि अग्रिम भएर हिँड्नुहुन्छ र उहाँले पनि सहभागिता जनाउनु भएको छ। र यसरी हामीले आज मदन झोडालाई धेर थोर सफा गर्ने एउटा कोसिसमा लागेका थियौँ र गर्न पनि सक्यौँ। र एउटा कुरो समस्त गोरुबथानवासी र क्षेत्रवासीलाई जनता जनार्दनलाई एउटा कुरो आह्वान गर्न चाहन्छौँ कि यसरी आफ्नो क्षेत्रलाई सफा राखौँ। किन भन्दाखेरि हामी अन्य जग्गालाई देखाउँछौँ, अन्य जग्गाको प्रशंसा गर्छौँ, अन्य जग्गाको भिडियो फोटो गरेर हाल्छौँ है, इक्जाम्पल दिन्छौँ, तर आफ्नो क्षेत्रलाई त्यो सबै कुरोदेखिको हामीले वञ्चित राख्ने काम गर्दछौँ। आफ्नो घर आँगन सफा गरेर खोल्सामा ल्याएर मैला फ्याँक्दैछौँ। तरै पनि यो कुरो याद गर्नुपर्ने कुरा हो कि यो मैला हामीले गरेको र यसको जति पनि प्रदूषण हुन्छ र यसबाट उत्पन्न हुने बिमारीले हामीलाई नै हानि पुगाउँछ। त्यसले गर्दाखेरि यदि तपाईँ यो देशको सच्चा एउटा नागरिक र क्षेत्रको एउटा सच्चा बासिन्दा हुनुहुन्छ भन्ने आफूले ठान्नुहुन्छ है, म यो देशको लागि है, यो क्षेत्रको लागि, समाजको लागि के गर्नु ठान्नुहुन्छ भने तपाईँले कृपया जति पनि एकपल्ट प्रयोगमा आउने प्लास्टिक हुन्छ त्यसलाई तपाईँले प्रयोग बन्द गरिदिनुहोस्। दोस्रो कुरो, जति पनि रेगुलर युजमा आउने प्लास्टिकहरू छन् है, धेरै प्रकारको कुरकुरेको खोलहरू के के छ, अब यो सबै कुरो बनिएको हामीले प्रयोग गर्दछौँ। यो तपाईँको कुरकुरे, तपाईँको यो चिप्सहरू गएर कहिले पनि यो गाई बाख्रा कुकुरहरूले खाँदैन, यो हामी मान्छेले खान्छौँ र हाम्रो लागि बनाएको कुरो। तर हामीले त्यसको त्यो भित्रको खानेकुरो प्रयोग गरेर बाहिरको सामानलाई राम्रोसँगले डस्टबिनमा हाल्यौँ भने सायदै यो रिसाइक्लिङको बेसिसले पनि हाम्रो वातावरण निकै नै स्वच्छ रहन्छ भन्ने हाम्रो सोच छ। र समस्त जनतालाई यही आह्वान छ कि उपरान्त तपाईँको जति पनि मैला कुचेलालाई व्यवस्थित तरिकाले हप्ता पछि चल्ने गाडीमा हालिदिनुहोस्, नत्र सही तरिकाले डस्टबिनमा हाल्नुहोस् र तल डम्पिङ ग्राउन्डसम्म पुगाउने काम गरिदिनुहोस् भनी हाम्रो पूर्व सोमबारे हाम्रो समाजको पक्षबाट हजुरहरूलाई यही आह्वान गर्न चाहन्छु। धन्यवाद।
अब सानो सानो बिमारदेखि ठुलो बिमारहरूको निम्ति सबै प्रकारको मेडिसिन प्रत्येक दिन पवनपुत्र मेडिकल स्टोरमा उपलब्ध छ। विभिन्न प्रकारको दबाईसँगै बेबी फुड, बेबी अनि एडल्ट डाइपर आदि पनि पाउन सक्नुहुनेछ। हप्ताको प्रत्येक सोमबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म फिजिसियन एवं डायबिटिज स्पेसलिस्ट डाक्टर पुष्कर राज रहनुहुनेछ। तपाईँको हरेक रोगको उपचारको निम्ति उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसका साथै स्टुल टेस्ट, युरिन टेस्ट लगायत विभिन्न प्रकारको टेस्टसँगै सुगर, प्रेसर चेकअप पनि यस मेडिकल स्टोरमा गरिन्छ। यसर्थ सधैँ सम्झनुहोस्, Pawanputra medical store, near Central Bank of India, Gorubathan branch, Sombare Bazar. Contact number 8942891047।